खोला हाम्रो पनि हो।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 दिपुकी फुर्पा शेर्पा घर छेउमै जलविद्युत आयोजना बन्दै गर्दा सुरुमा खुसीले गदगद हुनुहुन्थ्यो। 36.5 मेगावाटको ब्रह्माणी हाइड्रो इलेक्ट्रिक र 36 मेगावाटको अप्पर बलेफी जलविद्युत आयोजनाका कारण मोटर बाटो दिपुसम्म पुगेको छ, बत्ती पनि पुगेको छ। तर यही आयोजना सञ्चालनकै क्रममा खोलाको धार परिवर्तन हुँदा घरमुनि खोलो बग्न थालेपछि उहाँलाई डर लाग्न थाल्यो।
पोहोर साल बाला निकालेर यहाँ ढङ्गा लगायो, अनि पहिरो त सबै यता खोला त यता, पहिला त उता छ पहिरो घरको मुनि पो खोला आयो, हामी त लाठी।
आयोजनाका लागि सञ्चालन गरिएको क्रसर उद्योगले बालुवा निकाल्न खोलाको धार मोडेपछि घर जोखिममा परेको उहाँको आरोप छ। तारजाली लगाइदिन पटक पटक अनुरोध गर्दा हुन्छ भन्ने मात्र, तर काम नगरेको फुर्पा शेर्पाले बताउनुभयो।
हिजो अस्तिको मिटिङमा चाहिँ भनेर दिन्छु, अब बहिनी भनेर दिन्छु, 15-16 दिनमा त सिद्धाउँछ भने त अनि फेरि हामी त अनि मुनि थिचेर राख्छ तिनीहरू, हाम्रो टाउकोमाथि चढ्छ, अनि के गर्ने त अनि।
जुगल गाउँपालिका 2 र 3 मा पर्ने साङ्गुलिङ, तेगा, दिपु र तेम्बाथानका स्थानीयवासीका पनि फुर्पाको जस्तै समस्या छन्। सुरुङ विस्फोटन गर्दा जमिन थर्किने, बिना जानकारी जग्गाबाट सडक खनिएको, जुगल हिमालको बेस क्याम्प जाने मार्ग रहेको ब्रह्माणी खोलाको प्राकृतिक स्वरूप क्रसरले बिगारेको गुनासो छ। स्थानीय कामी शेर्पा आफूहरू विकास चाहने तर प्रकृति नष्ट भएको हेर्न नसक्ने बताउनुहुन्छ।
यो ठाउँको चाहिँ हामीलाई माया छ। हिजोदेखि, हिजो मेरो जुजुबाजेदेखि, मेरो चाहिँ सात पुस्तादेखि ठाउँमा हाइड्रोपावर बन्दैमा मनमर्ची पेलेर गयो। हिजो पनि सोहेको हो। आज चाहिँ हामी यतिसम्म चाहिँ हामी आउनुपर्ने बाध्यता भयो। अब यहाँ हामी सरकारले रासो तिरेको हो, तिमीहरू केही पनि होइन भन्ने खालको हामीले हेप्यो।
जलविद्युत आयोजनाको सुरुङ विस्फोटबाट निस्किएको मकिङ बगेर खोलामा मिसिने गरेको छ भने यसले जलचर प्रणाली जोखिममा परेको आयोजना स्थलका नागरिक बताउँछन्। आयोजनाको क्रसरले खेतबारी बगरमा तानिरहेको, पाखा पखेरामा पहिरोका दाग देखिन थालेको, चौरी चरण क्षेत्र प्रभावित भएको बताउँदै तेम्बाथाङकी मिङमार शेर्पा।
स्थानीयले नि रोजगारी केही पाएन, गाउँको समितिहरूले नि धेरै हाइड्रोले गर्दा टर्चर आयो, धेरै आशा देखाउनु भएको थियो नि त। अब स्थानीयले नि अब हाइड्रोको सरहरूले यसो दिनुहुन्छ भनेर हामीले सम्झाएर बाटो चाहिँ मान्छेको जग्गा चाहिँ जोत्न दियो। अब तपाईँहरूले केही वास्ता व्यस्त छैनन्।
स्थानीयवासीका अनुसार उनीहरूको असन्तुष्टि विकाससँग होइन, तर आयोजनाले व्यवस्था गरेको उनीहरूको गुनासो छ। दिपु, तेगा, तेम्बाथान ब्रह्माणी खोला जलविद्युत आयोजना पीडित सङ्घर्ष समिति गठन गरिएको छ। समितिका अध्यक्ष निमतार्के शेर्पा।
यहाँको स्रोत साधनहरू चाहिँ सबै हाम्रो यो खोला नाला त हाम्रो अनि स्थानीयको हो नि है। त्यस कारणले पनि हाम्रो मापदण्ड अनुसार काम भएन। यहाँ उनीहरूले मनमर्जी ढङ्गले काम गरिरहेको छ। स्थानीय बासिन्दाको हिसाबले चाहिँ हामीलाई यहाँ पाउने अधिकार त्यो एकदम दमन गरेको अवस्था छ।
आफूहरूको जल, जमिन, जङ्गल, जन्तु र जडीबुटी पुर्ख्यौली सम्पत्ति भएको र आयोजनाले त्यसमा अतिक्रमण गरेका कारण सुविधा दिनुपर्ने, वातावरणीय प्रभाव, जनस्वास्थ्य, रोजगारी, क्षतिपूर्ति, पूर्वाधार र कानुनी मापदण्ड पालना गर्न माग गर्दै बेला बेला आन्दोलन पनि हुन्छ। दिपुकी निमा डिकी शेर्पा।
मागी गरेको 4 वर्ष हुन लाग्यो, जहिले पनि अनि हुन्छ हुन्छ भनेर मागी पुरा गरिदिनु भएन र मान्छेको खेत उहाँहरूले चाहेसम्म जोत्नु भयो, तर ठिकै छ भनेर चुप लाए। घर मुनिबाट जोतिरहेछ होइन, दुर्गम ठाउँ हो, पहिरो लागिरहन्छ।
सङ्घर्ष समितिले 2082 मङ्सिर 3 गते ब्रह्माणी जलविद्युत आयोजनाको केन्द्रीय कार्यालयमा 19 बुँदे माग बुझाएको छ। अवैध क्रसर तत्काल बन्द गर्न, अतिक्रमण गरी बनेका संरचना हटाएर क्षतिपूर्ति दिन, सडक तथा संरचनाको दीर्घकालीन सुरक्षामा पक्की पर्खाल निर्माण गर्ने, ठेक्का तथा रोजगारीमा स्थानीयलाई प्राथमिकता दिन 19 बुँदे मागमा भनिएको छ। प्रभावितलाई 10% निशुल्क सेयर वितरण, बस्ती संरक्षण तथा तटबन्ध निर्माण, विद्यालय, स्वास्थ्य इकाइ, गुम्बा लगायत सार्वजनिक संरचना निर्माण, चौनी चरण क्षेत्र पुनर्निर्माण तथा विद्युत महसुलबाट स्थानीयलाई निश्चित अंश उपलब्ध गराउन पनि माग गरिएको बताउँदै जुगल गाउँपालिका अध्यक्ष रेशम स्याङ्बो।
एउटाले किन धेरै पाएन, एउटाले किन धेरै दिनु पर्यो भन्ने चाहिँ द्वन्द्व चलिरहेको छ। एकद्वार प्रणाली मार्फत स्थानीयको जे जति अधिकार हुन्छ एकद्वार प्रणाली मार्फत स्थानीयसम्म पुर्याउनु पर्छ। बिचमा बस्ने बिचौलियाहरूले बार्गेनिङ गरेर स्थानीयको मुद्दा उचाल्ने र पछि चुप लागेर बस्ने हुन्छ भनेर हामीले त्यो भूमिका निभाइरहेछौँ।
स्थानीयका माग समेटेर यसअघि आयोजना र गाउँपालिका बीच 2 वर्ष अघि सम्झौता भएको थियो, जसमा सामाजिक उत्तरदायित्वका प्रावधान समेत समावेश छन्। भएको सम्झौता कार्यान्वयनको अवस्थाका बारेमा बताउँदै ब्रह्माणी जलविद्युत आयोजनाका प्रमुख सनत अधिकारी।
बाटो सँगसँगै हामीले आयोजनाको तर्फबाट कसको कति जग्गा पर्यो र कति क्षेत्रफल जग्गा चाहिँ हाम्रो आयोजना जाने बाटोमा छ भनेर हामीले अध्ययनको लागि प्राविधिक टोली खटाएर सर्वे गराएर अहिले हामीले डिटेल निकालिरहेछौँ र हाम्रो बाटो कहाँनिर वाल लाउने, कहाँनिर ढलान गर्ने, होइन कहाँनिर हिम पाइप राख्नुपर्छ, कहाँनिर सोलिङ गर्नुपर्छ भनेर हाम्रो चाहिँ अहिले डिजाइनिङ भइरहेछ। प्राविधिक बिना खनेको, अपरेटरहरूले खनेको नमिल्याछ। हामीले सर्वे गरेर अहिले चाहिँ दिपूसम्म पुऱ्याएको छौँ।
आफ्ना माग पूरा नभएको भन्दै पटक पटक आन्दोलन हुँदा प्रहरी, प्रशासन र स्थानीय सरकारबीच संवाद पनि हुन्छ, तर विवाद फेरि बल्झिने गरेको छ। सुरुमा विकास आयोजना बन्न थाल्दा खुसी भएका आयोजना प्रभावित क्षेत्रका नागरिक कानुन र संविधानमा भएको व्यवस्था अनुसार कार्यान्वयन गर्न कडाई गर्ने हो भने विवाद नहुने बताउँछन्। दीपक खत्री, सीआईएन, रेडियो सिन्धु, सिन्धुपाल्चोक।